साथीहरू सबैजनामा नमस्कार। म यो फुलबारी युट्युब च्यानलबाट तपाईहरुमा आज आइरहेको छु। पक्कै पनि साथीहरू, तपाईहरुले योभन्दा अगाडि मेरो भिडियोलाई धेरै माया गरिदिनु भएको थियो, धेरैजनाले सब्सक्राइब सेयर पनि गरिदिनु भएको थियो र आशा छ यो भिडियो पनि तपाईलाई राम्रो लाग्यो भने पक्कै पनि यो मेरो भिडियोलाई तपाईहरुले सब्सक्राइब गरिदिनु हुनेछ, सेयर गरिदिनु हुनेछ, मैले आशा राखिरहेको छु। र साथीहरू, आज मैले एउटा योभन्दा अगाडि मैले अन्य अन्य विषयहरूमा कुरा गरिरहेको थिएँ भने आज म तपाईहरुसँग केही आज यो देशको समसामयिक विषयमा तपाईहरुसँग एउटा कुरा गर्ने एउटा सोच बनाइरहेको छु। साथीहरू, पक्कै पनि हामी सबैलाई थाहा छ, विगत लामो समयदेखि हाम्रो देश नेपालको भूमि एउटा मिचिरहेको छ। भारतले हाम्रो देश एउटा को भूमिलाई मिचिरहेको छ र हामी यति बेला सबैजनाले आफआफ्नो ठाउँबाट एउटा आवाजलाई बुलन्द बनाउनु पर्ने एउटा अवस्था छ। हाम्रो देशको एउटा भूमि, मातृभूमिलाई हामीले मिचिरहेको छ। नेपाली आमाको एउटा भूमि हामीले बचाउनु पर्ने, नेपालको भूमि हामीले बचाउनु पर्ने एउटा जिम्मेवारी हामीमाथि आइरहेको छ। र सँगसँगै साथीहरू, हामीले एउटा लामो समयदेखि एउटा नेपाल सरकार पनि यसमा एउटा सङ्घर्षरत एउटा रहिरहेको छ र यति बेला हामी आफ्नो एउटा नागरिक एउटा स्तरबाट पनि हामी एउटा बुलन्द आवाज गर्न सक्यौँ भने हाम्रो देशको एउटा भूमि पक्कै पनि मिचिनेछ, एउटा मिचिनबाट जोगिनेछ। साथीहरू, हामीलाई थाहा छ, आफ्नै एउटा छिमेकीले आफ्नो खेतबारीको एउटा सानो 1 इन्च मात्रै जमिन पनि मिच्यौँ भने साथीहरू, हामी त्यहाँ एउटा रगतको एउटा खोला बगाउन तयार भइरहेका हुन्छौँ। यति बेला त हाम्रो देशको सिमानामा देश नै मिचिएको छ। त्यसैले हामी सबैजना एउटा बुलन्द आवाज हामीले एउटा बनाउनु पर्ने एउटा अवस्था आइरहेको छ। साथीहरू, मैले यहाँ एउटा लाइन एउटा भेटेको छु, पक्कै पनि तपाईहरुलाई यो लाइन तपाईले पनि एउटा पढिसक्नु भएको छ होला। तपाईहरुलाई म यो सुनाउन चाहन्छु। पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ, पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ, आँधी आए तराईमा पहाडले छेक्नुपर्छ, आँधी आए तराईमा पहाडले छेक्नुपर्छ। होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र, होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र। चोट लाग्दा माटोलाई मुटुहरू दुख्नुपर्छ, चोट लाग्दा माटोलाई मुटुहरू दुख्नुपर्छ। पक्कै पनि यति बेला हाम्रो माटोलाई एउटा चोट लागिरहेको छ। हामी सम्पूर्ण 3 करोड नेपालीको एउटा मन मुटु एउटा दुख्यो भने हामी आफ्नो एउटा भूमिलाई जसरी पनि बचाउन पर्छ भन्ने उद्देश्यले हामी लाग्यौँ भने पक्कै पनि साथीहरू, हाम्रो एउटा देशको एउटा माटो एउटा पक्कै पनि एउटा बच्न सक्छ। र मैले एउटा सानो एउटा कविता तपाईहरुलाई सुनाउने एउटा प्रयास गरिरहेको छु। साथीहरू, बारीको कान्लो मिचियो केही बोलिन, सोचे छिमेकी हो काम लाग्छ। बारीको कान्लो मिचियो केही बोलिन, सोचे छिमेकी हो काम लाग्छ। गाह्रो साह्रो पर्दा काम लाग्छ। खेतको आली मिचियो केही बोलिन, खेतको आली मिचियो केही बोलिन, पछाडि फर्के मर्दा पर्दा काम लाग्छ। खेतको आली मिचियो केही बोलिन, पछाडि फर्के मर्दा पर्दा काम लाग्छ। यसपालि त सिमानामा देशै मिचिएको छ, यसपालि त सिमानामा देशै मिचिएको छ। इतिहास पल्टाइ हेरे न मर्दा काम लाग्छ न पर्दा काम लाग्छ, न मर्दा काम लाग्छ न पर्दा काम लाग्छ। त्यसैले साथीहरू, हामी यति बेला सबै एउटा जागरुक बन्ने एउटा बेला आइरहेको छ। हामी आफआफ्नो ठाउँबाट एउटा लाग्नुपर्ने एउटा अवस्था आइरहेको छ। त्यसैले हामी आफआफ्नो ठाउँबाट एउटा बुलन्द आवाज गरेर हामी लाग्यौँ भने, लागि पऱ्यौँ भने पक्कै पनि हामी एउटा आफ्नो देशको एउटा यो माटो हामीले एउटा पाउन सक्छौँ। साथीहरू, हामीले आफ्नै देशमा एउटा फेरि पनि एउटा इतिहास रच्ने एउटा बेला आइरहेको छ। त्यसै कारणले गर्दा सबैजना आफआफ्नो ठाउँबाट एउटा बुलन्द रूपमा आवाज उठाउँदै अगाडि बढ्नको लागि मैले अनुरोध गर्दै साथीहरू, आजको एउटा यो छोटो भिडियोबाट तपाईँहरू माझबाट म एउटा ओझेल पर्ने प्रयास गर्दैछु। पक्कै पनि साथीहरू, तपाईँलाई यो भिडियो मन पर्यो, मेरो विचार शब्द तपाईँहरूलाई मन परेको छ भने मेरो यो भिडियोलाई अझै लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गरिदिन नभुल्नुहोला भन्दै फेरि आगामी भिडियोहरूमा म तपाईहरुसँग पुनः भेट हुने बाचाका साथ यो भिडियोबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।